शिक्षा खण्डको अन्तिम युनिटलाई हामी आजबाट सुरु गर्न गइरहेका छौँ। साउन्ड छैन भन्नुभएको छ, साउन्ड छ है, साउन्ड छैन भन्न मिल्दैन। हामीले आजबाट चाहिँ नयाँ युनिट सुरु गर्छौँ। युनिट 9 शिक्षा खण्ड रहेको छ, जस अन्तर्गत चाहिँ हामीलाई परीक्षामा दुईटा प्रश्न सोध्छ। शिक्षक पेसागत विकासबाट एउटा प्रश्न सोध्छ, अर्को प्रश्न भनेको शैक्षिक अनुसन्धान पाटोबाट अर्को प्रश्न सोध्छ। त्यसो हुँदाखेरि हामीले यहाँ विशेष गरी तिनवटा चाहिँ सब टपिक अथवा तिनवटा क्षेत्रलाई हेर्छौँ। शिक्षक तालिम र क्षमता विकास, शैक्षिक अनुसन्धान, अर्थ आवश्यकता र महत्त्व, त्यसै गरी घटना अध्ययन र कार्यमूलक अनुसन्धान, यसको उद्देश्य र प्रयोगलाई विशेष गरी हामी यो कक्षामा हेर्नेछौँ। र यो युनिटबाट हामीलाई जम्मा प्रश्न सोध्ने भनेको कतिवटा हो त? दुईवटा प्रश्न सोध्ने गर्दछ। ल ठिक छ, के के पढ्छौँ भन्ने बारेमा मैले सरस्वती तपाईँलाई स्लाइडबाट देखाएँ। त्यसो हो भने आजबाट हामीले हेर्ने टपिक भनेको एकाइ 9 रहेको छ, शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान। युनिट 9 रहेको छ, एकाइ 9 रहेको छ। हामीले हेर्ने विषयवस्तु। त्यसो हो भने सुरुमा शिक्षकको पेसागत विकास के हो त भन्ने सम्बन्धबाट हामी अगाडि बढ्छौँ। शिक्षक पेसागत विकास, शिक्षक पेसागत विकास के हो त भन्ने सम्बन्धमा हामी थोरै हेर्छौँ। सबभन्दा गाह्रो लाग्ने टपिक हुन चाहिँ छैन, सबैभन्दा सजिलो टपिक हो यो। राम्रोसँग ध्यान दिएर हेर्नु होला, एकदमै बुझ्नु होला। सजिलो टपिक छ, धेरै गाह्रो अप्ठ्यारो छैन। यहाँबाट सोध्ने प्रश्न लगभग कहाँबाट सोध्छ भन्ने अलिकति थाहा नभए तापनि हामी गेस गरेर भन्न सक्छौँ कि यी र यस्ता क्षेत्रबाट प्रश्न सोध्न सक्छ है। यो सम्बन्धमा हामी हेर्छौँ। त्यसो हो भने शिक्षक पेसागत विकास के हो त भन्ने सम्बन्धमा हामी थोरै हेर्छौँ। पेसागत कार्यकुशलता अभिवृद्धि गर्न लेख्नुहोला, पेसागत कार्यकुशलता अभिवृद्धि गर्न आवश्यक ज्ञान सिप गर्न आवश्यक ज्ञान सिप र क्षमताको आवश्यक ज्ञान सिप र क्षमता चाहिँ प्राप्त गर्न गरिने कार्य, क्षमता प्राप्त गर्न गरिने कार्यलाई हामी के भन्छौँ त? प्राप्त गर्न गरिने कार्य नै पेसागत विकास हो। त्यसो हो भने शिक्षकले भनेर थप्यो भनेदेखि भइहाल्यो, यो चाहिँ पेसागत विकास हो। त्यसो हो भने शिक्षक पेसागत विकास चाहिँ के हो त? त्यसो हो भने शिक्षकको पेसागत विकास के हो त भन्दाखेरि शिक्षकले आफ्नो पेसागत शिक्षण पनि के हो त? एउटा पेसा हो। कस्तो पेसा हो? प्राविधिक पेसा हो। त्यसो हो भने शिक्षकले आफ्नो शिक्षण पेसालाई चाहिँ अभिवृद्धि गर्नलाई, त्यसलाई चाहिँ माथिल्लो लेभलसम्म पुर्याउनको लागि अथवा त्यसलाई प्रभावकारी तरिकाले प्रस्तुत गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप, दक्षता प्राप्त गर्न गरिने सम्पूर्ण कार्यलाई हामी के भन्छौँ? पेसागत विकास भनेर भन्छौँ। त्यसो हो भने पेसागत विकास साँघुरो अवधारणा हो कि बृहत अवधारणा? सिम्पल तरिकाले तपाईँहरूलाई बुझाउने कोसिस गर्दैछु। शिक्षकको पेसागत विकास साँघुरो अवधारणा हो कि बृहत अथवा फरक अवधारणा भन्दाखेरि शिक्षकको पेसागत विकास के हो त? एउटा फरक अवधारणा। पेसागत विकास के हो त? एउटा फरक अवधारणा हो, साँघुरो अवधारणा होइन। त्यसो हो भने शिक्षकले आफ्नो कार्यकुशलता, आफ्नो पेसाको अभिवृद्धि गर्नको लागि गरिने कार्यमा के के गर्छ होला त? के के गर्छ होला त भन्दाखेरि अनुसन्धान, अध्ययन, अनुसन्धान, अध्ययन, अनुसन्धान, गोष्ठी, सेमिनार, त्यसै गरी वर्कसप, कार्यशाला, अनुभव आदान प्रदान, अनुभव आदान प्रदान, अवलोकन, पर्यवेक्षण, त्यसै गरी तालिम, छलफल, गोष्ठी, सभा, सेमिनार, सो अध्ययन, अनुसन्धान, विभिन्न प्रकारको अनुसन्धानहरू, अध्ययन, सो अध्ययन, यी लगायतका विभिन्न कार्य गरे पछाडि एउटा शिक्षकले के गर्न सक्छ? आफ्नो पेसागत वृद्धि विकास अथवा वृत्ति विकास गर्न सक्दछ। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेदेखि शिक्षकको पेसागत विकास एउटा बृहत अवधारणा हो, जस अन्तर्गतको यो पेसागत विकास गर्नलाई गरिने एउटा मात्र कार्य के हो त? तालिम हो। हाम्रो टपिक के छ? तालिम छ। म तपाईँहरूलाई तालिममा जोडेर हेर्न खोज्दैछु। त्यसो हो भने पेसागत विकास एउटा बृहत अवधारणा हो, तालिम भनेको एउटा साँघुरो अवधारणा हो। त्यसो हो भने तालिम के त? तालिम के त? तालिम ज्ञान, सिप, क्षमता, दक्षता प्राप्त गर्ने प्रक्रिया, प्राप्त गर्ने चाहिँ यो कार्य हो, यो चाहिँ प्रक्रिया, माध्यम, तरिका हो। के हो त? प्रक्रिया, माध्यम वा त्यसैलाई हामी के भन्न सक्छौँ? तरिका भनेर भन्न सक्छौँ। अब परीक्षामा तपाईँलाई प्रश्न सोद्धाखेरि शिक्षक तालिम विशेष गरी केमा केन्द्रित रहन्छ? ज्ञान, सिप, दक्षता भन्यो भनेदेखि शिक्षक तालिम सबैभन्दा बढी सिपमा केन्द्रित हुन्छ। मलाई बुझ्नुहोस् है एकदमै, मैले लेख्दाखेरि सामान्यतया ज्ञान, सिप, क्षमता, दक्षता अभिवृद्धि प्राप्त गर्ने प्रक्रिया, माध्यम वा तरिका तालिम हो। यो एउटा माध्यम हो, यो एउटा माध्यम मात्रै हो, अरू पनि छन्। तर यसमा पनि तपाईँले एउटा छान्नु पर्यो भने शिक्षक तालिमले के दिन्छ भन्दाखेरि सिप प्रदान गर्दछ। कस्तो सिप? शिक्षण सिकाइसँग सम्बन्धित सिप प्रदान गर्ने गर्दछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। फेरि पनि भने शिक्षक तालिमले के प्रदान गर्दछ? सिप प्रदान गर्दछ। अनि सर त्यसो भए किन यति धेरै लेखेको त? फेरि भोलि प्रश्न सोध्यो, ज्ञान, सिप, क्षमता, दक्षता प्राप्त गर्ने प्रक्रियालाई के भनिन्छ भन्यो भनेदेखि त तालिम हो नि त। त्यसो हो भने पेसागत विकासलाई हामीले पुरै क्षेत्रमा जोडेर हेऱ्यौँ। पेसागत विकास चाहिँ के हो त? पेसागत विकासको त एउटा तरिका तालिम हो। तालिम नभएर अरूबाट पनि पेसागत विकास हुन सक्छ। अब हामीले बुझ्ने पेसागत विकास समग्रमा के त? ऐच्छिक हो। पेसागत विकास ऐच्छिक हो। पेसागत विकास ऐच्छिक हो। पेसागत विकास के हो त? ऐच्छिक हो। तपाईँले अनुसन्धान गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तपाईँ गोष्ठीमा गए नि हुन्छ, नगए नि हुन्छ, तर तालिम के हो त? अनिवार्य। शिक्षक तालिम अनिवार्य। शिक्षक तालिम अनिवार्य। दुईटाको कन्सेप्ट मात्रै मैले जोड्न खोजेको। पेसागत विकास ऐच्छिक कार्य हो। अनि सर पेसागत विकासभित्रै तालिम छ, हो त्यही भएर त ऐच्छिक त, अनुसन्धान गरे पनि हुन्छ, नगरे हुन्छ, अध्ययन गरे हुन्छ, नगरे हुन्छ। पेसागत विकासकै लागि तालिम लिए पनि हुन्छ, नलिए पनि हुन्छ, तर समग्रमा हेर्दाखेरि पेसागत विकास ऐच्छिक हो भने तालिम अनिवार्य हुन्छ। यहाँसम्म क्लियर? यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? केही पनि भनेकै छैन। सामान्य तरिकाले तपाईँलाई मैले के मात्र बुझाउन खोजेँ त, पेसागत विकास के हो, तालिम के हो, यति मात्रै भनेको छु, अरू के पनि भनेको छैन मैले। यति चाहिँ कुरा तपाईँले सामान्य तरिकाले बुझ्नु पर्दछ। मेट्दा हुन्छ, ढिलो आउने महानुभावहरू मेट्दा हुन्छ, बिचरा स्क्रिनसट गरौँ कि लेखौँ के गरौँ, बडा तनावमा हुनुहुन्छ। केही नगर्नुहोस्, अब ढिलो जोइन भएपछि चुपचाप बस्ने, केही नगर्ने। जोडिने ढिलो जोडिएपछि के गर्ने? स्क्रिनसट गर्दा नि भ्याइँदैन, त्यहाँमा फेरि सरको अक्षरै राम्रो छैन, स्क्रिनसट गरेर नि के गर्नु त्यो? मोबाइलको स्पेस मात्र फुल हुन्छ लेख्दा, छोडिदिनुहोस्, रेकर्डेड क्लास हेर्नुहोस्। महानुभाव त हो नि, अब ढिलो आउनेलाई रेस्पेक्ट गर्नै पर्यो, के गर्ने? त्यसो हो भनेदेखि शिक्षक तालिम, शिक्षक तालिम, शिक्षक तालिम। अब मैले लाइन गयो त के गर्ने भन्नुभएको छ, लाइन गयो भने चुप लाएर बस्ने, अब के गर्ने भन्नु, लाइन गयो भने चुप लाग्ने, अब के गर्ने रेकर्डेड हेर्ने, don't worry. अब यहाँ हेर्नुहोस्, शिक्षक तालिमलाई हामी सामान्यतया भनेको छु है साथीहरू, मैले ठ्याक्कै भनेको छुइनँ, सामान्यतया हामी 3-4 वटा क्याटेगोरीमा छुट्याएर हेर्न सक्छौँ, जसको अवधारणा तपाईँले अहिले बुझ्नु जरुरी छ। हामी बृहत विस्तृत रूपमा 1-2 दिन पछाडि, किनभने यो टपिक अलिकति बढी समय लाग्छ, हामी 1-2 दिन पछाडि शिक्षकको पेसागत विकास प्रारूप 80 हेर्छौँ, त्यसमा यी बारेमा धेरै कुराहरू हामी त्यहाँ छलफल गर्छौँ। अहिले सामान्यतया तपाईँलाई तालिम के हो भन्ने तरिकामा मात्रै जोडेर हेर्न खोज्दैछु। त्यसो हो भने पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, सेवा प्रवेश तालिम, सेवा प्रवेश तालिम, सेवाकालीन तालिम, सेवाकालीन तालिम, अन्तिममा छ पुनर्ताजगी तालिम। तालिमका प्रकार हुन्छ भन्नुभयो भने पनि हुन् भनिदिन सक्छु। सामान्यतया तालिमको प्रकारमा हामी यसलाई जोडेर हेर्न सक्छौँ। यो भनेको शिक्षक तालिमका तरिकाहरू के के छन् त चल्दै आएको मात्रै भन्न खोजेको, तर विस्तृत बृहत रूपमा यी तालिमहरू के कसरी सञ्चालन हुन्छन्, के छ विधि प्रक्रिया, हामी विस्तृत रूपमा पछिको कक्षामा छलफल गर्छौँ। अहिले साधारण सामान्यतया तपाईँको माइन्डलाई मात्रै चाहिँ अलिकति फोकस गर्न मात्रै खोजेको भन्ने कुरो बुझ्नु पर्यो। त्यसो हो भनेदेखि यो पूर्व सेवाकालीन तालिम हामीले लिइसकेका छौँ हो। तपाईँले पूर्व सेवाकालीन तालिम लिनु भएको छ कि छैन मलाई भन्नुहोस्। तपाईँले पूर्व सेवाकालीन तालिम लिनुभयो कि लिनु भएन? लिनुभयो? लिनुभएको हो? हो। भत्ता कति पाउनुभयो? पूर्व सेवाकालीन तालिम लिएर भत्ता कति पाउनुभयो? पाउनुभयो? कहाँबाट दिनु? दिएनन् है, भत्ता सत्ता छैन कि तालिम नलिएको हो? भत्ता लिएको होइन, भत्ता दिएको चाहिँ हो। के गरेको हो? भत्ता दिएको चाहिँ हो। कसलाई? जसले तालिम दिन्छ उसैलाई। के भने होला अचम्म भयो। त्यसो हो भने अब बुझ्नुहोस्, यो पूर्व सेवाकालीन तालिम भनेको ठ्याक्कै तालिम जस्तो यो नै हो भनेर भन्ने होइन, तर यो तालिमकै अवधारणा हो। तपाईँले शिक्षक बन्नको लागि शिक्षाशास्त्र पढ्नुभयो, शिक्षाशास्त्र पढ्नुभयो, तपाईँले फाउन्डेसन अफ एजुकेसन पढ्नुभयो, करिकुलम पढ्नुभयो, चाइल्ड डेभलपमेन्ट पढ्नुभयो, करिकुलम एन्ड इन्स्ट्रक्सन के के पढ्नुभयो नि, यी सबै विषय भनेको केसँग सम्बन्धित भयो त? भोलि तपाईँ शिक्षक बन्दै हुनुहुन्छ, शिक्षक बन्नलाई सजिलो बनाउनको लागि दिएको शिक्षा हो क्या। त्यसो हो भनेदेखि क्याम्पस विश्वविद्यालयले दिने शिक्षा, विश्वविद्यालयले दिने शिक्षा, क्याम्पस विश्वविद्यालयले दिने शिक्षालाई हामी के भन्छौँ? पूर्व सेवाकालीन तालिम भन्छौँ। यो अनिवार्य छ। यो के छ? अनिवार्य छ, अनिवार्य छ। हुन त शिक्षक तालिमै अनिवार्य हो, तर तपाईँले पूर्व सेवाकालीन तालिम नलिकन अब शिक्षाशास्त्र शिक्षाको भित्र पस्ने पाउनुहुन्न। शिक्षा नपढेकोले पनि पाउने भयो भन्नुभएको छ। शिक्षा नपढेकोले पनि पाउने भनेको मतलब सबैले पाउने भन्न खोजेको होइन, त्यसको पनि क्राइटेरिया छ क्या साथी। लाइसेन्स होला, लाइसेन्स लिनु पर्ला, लाइसेन्स लिनलाई भनेको होला, त्यो पनि मानिसकेका छैन, आइसकेका छैन प्रावधान, त्यो पनि शिक्षाविदहरूको डिबेट छ, के गर्ने दिने नदिने कन्फ्युज छ, दिने भन्ने एउटा हल्ला मात्रै आएको छ अथवा बजेटमा आयो त छुट्टै कुरा। अब यहाँ ध्यान दिनुहोस्, भोलि लाइसेन्स लिँदैमा टिचर बन्ने पनि होइन, त्यसका लागि पनि उसले 1 इयर बिएड गर्नु पर्ला, केही त प्रावधान जोड्छ तब मात्रै आउँछ। अब त अरू कुरा हाम्रो सरकारको विषय रहेन। पूर्व सेवाकालीन तालिम भनेको क्याम्पस विश्वविद्यालयले दिने शिक्षालाई हामी के भन्छौँ? पूर्व सेवाकालीन तालिम भन्छौँ। सेवा प्रवेश तालिम यो भनेको शिक्षक 45 दिनको त्यो टिचिङ प्र्याक्टिसलाई सेवाकालीन तालिम भने होइन है साथी, टिचिङ प्र्याक्टिस मात्रै होइन हो। टिचिङ प्र्याक्टिस गर्छौँ हामी, त्यसको फिडब्याक लिन्छौँ, अरू सबै गतिविधिहरू गर्छौँ, त्यो सबै भनेको पूर्व सेवाकालीन तालिम। सेवा प्रवेश तालिम सुरुवात अवस्थामा दिइने तालिम, सुरुवात अवस्थामा भनेको शिक्षणको सुरुवात अवस्थामा दिइने, यो सेवा प्रवेश गर्दै गर्दाखेरि दिने, कसले दिने? अब यो चाहिँ सामान्यतया इकाइले दिने हुनसक्छ, स्थानीय तहले दिने हुनसक्छ, नवप्रवेशी शिक्षकका लागि, नवप्रवेशी शिक्षकका लागि, नयाँ टिचरलाई दिने, जो भर्खर विद्यालयमा प्रवेश गरेको छ उसले नयाँ ज्ञान सिप केही पनि छैन, कसरी पढाउने भन्ने बारेमा थाहा छैन अथवा शिक्षण विद्यालयको बारेमा अवधारणाको रूपमा थाहा छैन भनेदेखि प्रश्न बनाउने कुरो नवप्रवेशी शिक्षकका लागि हो यो। त्यसो हो भने सुरुवात अवस्थामा दिन्छौँ, सेवाको प्रवेशको अवस्थामै दिन्छौँ भनेदेखि यो तालिमलाई हामीले भन्छौँ अङ्ग्रेजीमा इन्डक्सन ट्रेनिङ भनेर भन्छौँ। के भन्छौँ? इन्डक्सन चुलो होइन नि, इन्डक्सन भन्दाखेरि चुलो भन्नु होला होइन, इन्डक्सन ट्रेनिङ भन्छौँ। यो इन्डक्सन ट्रेनिङ भनेकै सेवा प्रवेश तालिम हो।
के हो त? इन्डक्सन ट्रेनिङ भन्ने बित्तिकै सेवा प्रवेश तालिम हो भन्ने कुरा बुझ्नु पर्यो। जुन विद्यालयमा प्रवेश गर्दै गर्दा नवप्रवेशी नयाँ शिक्षकलाई दिने तालिम सेवाकालीन तालिम। सेवामा प्रवेश गरिसके पछाडि प्रदान गरिने तालिम सेवाकालीन तालिम। यो सेवाकालीन तालिमलाई हामी के भन्छौँ? सेवापछि लिने, सेवा प्रवेशपछि, सेवा प्रवेशपछि लिने यो प्रमाणीकरण तालिम हो। यो के हो त? प्रमाणीकरण तालिम हो। यो विशेष गरी शिक्षकको बढुवा वृत्ति विकासमा चाहिँ लाग्ने सेवा काम लाग्ने। ठिक छ। सेवा प्रवेश तालिम लिएका शिक्षकहरूलाई भन्नुभएको छ। विशेष गरी यो सेवामा प्रवेश गरिसके पछाडि अब यसको निश्चित अवधि छ 5 वर्ष भन्ने, जस अवधि पुरा भइसकेकालाई दिइने तालिमलाई हामी के भन्छौँ? सेवाकालीन तालिम भन्छौँ। यो सेवामा रहँदै गर्दा उसको वृत्ति विकास हामी टिपिडी तालिम भन्छौँ, प्रमाणीकरण हो, त्यही भनेको सेवाकालीन तालिम। यसको बारेमा हामी पछि विस्तृत रूपमा छलफल गर्छौँ। अर्को छ पुनर्ताजगी। पुनर्ताजगी भन्ने बित्तिकै नामै के छ? पुनर्ताजगी, पुनः पुनः ताजा बनाउनु। प्रमाणीकरणका सबै कुरा हामी पछि छलफल गर्छौँ, अहिले बिचबिचमा थोरै थोरै भनौँ भने डिस्टर्ब हुन्छ। पुनर्ताजगी तालिम, पुनर्ताजगी भनेको नामै के छ? पुनर्ताजगी, रिफ्रेसमेन्ट, पुनः पुनः ताजगी भनेको एकपटक सेवाकालीन तालिम लिइसकेको, सेवाकालीन तालिम लिइसकेका शिक्षक अथवा नलिएका पनि हुन सक्छन्। मुख्य प्राथमिकता सेवाकालीन तालिम लिइसकेका शिक्षकलाई दिइने तालिम के हो त? पुनर्ताजगी तालिम हो। त्यसो भए पुनर्ताजगी तालिम भनेको अब सेवाकालीन तालिम लिइसकेकालाई नयाँ ज्ञानसिप भन्दा पनि भइरहेकोलाई के गर्ने? माथिल्लोमा पुर्याउने। पुरानो ज्ञानसिप छ भने अब नयाँसँग अद्यावधिक गर्ने, अद्यावधिक गर्ने, अद्यावधिक गर्ने। हामी यसलाई के भन्छौँ? कस्टमाइज तालिम पनि भन्छौँ, कस्टमाइज तालिम पनि भन्छौँ। के पनि भन्छौँ? अर्को नाम के हो त? पुनर्ताजगी तालिमलाई हामी अर्को के नामले चिन्छौँ? कस्टमाइज ट्रेनिङ अथवा कस्टमाइज तालिम भन्ने चिन्छौँ, जुन चाहिँ पुनर्ताजगी तालिम। ठिक छ, यी सबैको बारेमा हामी पछि विस्तृत रूपमा छलफल गर्छौँ। अहिले तपाईँलाई सामान्य कन्सेप्ट दिनका लागि मात्रै मैले के भने त शिक्षक तालिमको तरिका यो हो तपाईँलाई जोडेको। ठिक छ, यहाँसम्म क्लियर? लेख्न बाँकी छ भने लेख्नु होला, नभए म अगाडि बढेँ। ठिक छ, तपाईँलाई यहाँ जिज्ञासा होला, सर सेवाकालीन तालिम के हो, अङ्क कति हो, कसले दिने, के गर्ने, पाठ्यक्रम कसले बनाउने, यसको प्रकार कति, विधि के, त्यो सबै हामी पछिको कक्षामा हेर्छौँ। अहिले यति मात्रै बुझ्नु होला, ठिक होला? ल ठिक होला। अब लेख्नु, के लेख्नु भन्दा, के लेख्नुहोस् भन्दा के लेख्नुहोस्, के लेख्नुहोस्, नोट भनेर लेख्नुहोस्। के लेख्नु, केही लेख्ने कुरा नपाएपछि नोट भनेर लेख्छौँ। यो भनेको नेपालमा शिक्षक पेसागत विकाससँग जोडिएर आएको शिक्षक तालिमको विकासक्रम कसरी भयो भन्ने सन्दर्भमा हामी थोरै हेर्छौँ। नोट भनेर लेख्नुहोस्। ठिक छ, नोट लेख्नुभयो? नोट लेख्नुभयो? नोटमा चाहिँ के लेख्नुभयो त? अनुजाजी, नोटमा चाहिँ के लेख्नुभयो त? कि नोटमा पनि नोटै लेख्नुभयो खालि, कि नोटमा पनि नोटै लेख्नुभयो? लेखेको छैन? त्यसो भए लेख्नुहोस् न त। नोटमा केही लेखेको छैन भने लेख्नुहोस् न त। ए, नोटमा त लेख्नु पर्छ त है, म पनि। ल ठिक छ, त्यसो भए शिक्षक तालिम प्रचार गर्ने व्यक्ति, प्रचार गर्ने व्यक्ति अथवा मान्छे, मुन्से भनेर भन्छ व्यक्ति। शिक्षक तालिमका बाबा को हुन्? शिक्षक तालिमका बाबा भनेको पिता भने को हुन् त? को हुन् भन्दाखेरि दुईटै एउटै हुन्, पेस्टालोजी। फादर अफ पेडागोजी पनि को हुन् त? फादर अफ पेडागोजी नै फादर अफ टिचर ट्रेनिङ को हुन् त? पेस्टालोजी। त्यसो हो भने नेपालमा शिक्षक तालिमको सुरुवात नेपालमा अब योभन्दा अगाडि नै मसँग एकपटक, दुई पटक, तिन पटक, चार पटक उस्तै परे 5 पटकसम्म पढाए साथीहरूले यो नोट बनाइरहनु पर्दैन, सरसर्ती सुनेर रिफ्रेस भए पुग्छ है। किनभने यो तपाईँहरूले लगभग जानिसक्नु भएको छ, एउटै प्याटर्न त्यही कुरा दोहोरिँदाखेरि जाने भन्नु ठिकै छ, केही केही नयाँ आउला, नभए सबै पुरानो कुरा छ। नेपालमा शिक्षक तालिमको सुरुवात, नेपालमा शिक्षक तालिमको सुरुवात भन्यो भने कहिले? 2004 साल जेठ 10 गते, 2004 साल जेठ 10 गते। त्यो बेला के भएको त भन्दा, त्यो बेला के भएको? त्यो बेला ताहाचलमा के भएको? आधार शिक्षण केन्द्र, आधार शिक्षण केन्द्र स्थापना। मैले आधार शिक्षण केन्द्रको स्थापनाको मिति लेखिनँ, किन लेखिनँ भन्दाखेरि नेपालमा तालिमको सुरुवात भयो भन्नु नै के त, ए आधार शिक्षण केन्द्रको स्थापना भएरै त तालिमको सुरुवात भयो। कुरा बुझ्नुभयो? नेपालमा आधार शिक्षण केन्द्रको स्थापना भयो भन्नु नै के हो त? नेपालमा शिक्षक तालिम। यो भनेको त कस्तो भयो भन्दाखेरि नेपालमा शिक्षा दिवस कहिले मनाइन्थ्यो अथवा कहिलेबाट मनाउन सुरु गरियो भन्नु र नेपालमा चाहिँ निःशुल्क प्राथमिक शिक्षा चाहिँ कहिलेबाट चाहिँ हुन थाल्यो भनेर भने जस्तै कुरा हो कि एउटै भयो कि भएन? निःशुल्क घोषणा कहिले गरियो भनेर हो। त्यो भन्नुको मतलब ठ्याक्कै यहाँनिर सेम आयो। तालिमको सुरुवात पनि 2004 साल जेठ 10 गते, आधार शिक्षण केन्द्रको स्थापना पनि त्यही, यो दुईटै कुरा एउटै। त्यसो हो भने 13 सालमा के भयो त? College of education, college of education स्थापना कहिले? 2013। नामै के छ? कलेज अफ एजुकेसन भनेपछि यसले पूर्व सेवाकालीन तालिम दियो 2013 साल। अब यसले कस्ता कस्ता तालिम दियो त भन्दाखेरि विशेष गरी सुरुमा 3 वर्षे, 1 वर्षे, 4 वर्षे, कति? 1 3 4, 1 3 4 वर्षे बिएड कार्यक्रम, बी नेपाली इङ्ग्लिस के गर्नु, बिएड कार्यक्रम सुरु, कार्यक्रम मार्फत यसले गरेको। त्यसो हो भने नेपालको पहिलो पदमजी ठिक छ, तर मैले त्यो धेरै जोड्न खोजेको होइन, सबै हामीले युनिट 1 मा हेरिसक्यौँ, अलिअलि मात्रै जोड्न खोजेको। त्यसो हो भने कलेज अफ एजुकेसनको स्थापना 2013 सालमा हुँदाखेरि नेपालको पहिलो पञ्चवर्षीय योजना, नेपालको पहिलो आवधिक योजनाको सुरुवात कहिले? नेपालको पहिलो आवधिक योजनामा, नेपालको पहिलो आवधिक योजनामा शिक्षक तालिम समावेश, शिक्षक तालिम समावेश। यो भनेको पनि के त भन्दाखेरि त्यही 2013 सालमै आवधिक योजना आयो, पहिलो आवधिक योजनाले पनि शिक्षकलाई तालिम दिनुपर्छ है भनेर बोलेको थियो मात्रै भन्न खोजेको, त्यति कुरा, अरू केही पनि छैन है। ल त्यसो हो भनेदेखि सानो ठिमी कि ठुलो ठिमी? सानो ठिमी, सानो ठिमी, सानो ठिमीमा के भएको? के भयो? के भएको? 2024 जेठ 29 गते राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्र के भयो? के रे त? राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्र, राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्र स्थापना कहिले भन्दाखेरि 2024 जेठ 29 गते, 2024 जेठ 29 गते चाहिँ के त सानो ठिमी भक्तपुरमा चाहिँ राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्र। यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रले चाहिँ के गर्थ्यो भन्दाखेरि यिनै आधार शिक्षणबाट आएकालाई चाहिँ तालिम दिने काम गर्दथ्यो। ठिक छ। ल अब यहाँ बुझ्नु पर्यो, राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्र 2024 जेठ 29 गते चाहिँ स्थापना भयो। अब 24 पछाडि एउटा महत्त्वपूर्ण छ, ठिक छ, मैले मेटेँ है साथीहरू, यो तिथि मिति यो खासै नसोध्न सक्छ, तर युनिट 1बाटै जोडेर तपाईँलाई जोडा मिलाउने प्रश्न सोधिदियो भनेदेखि एउटा तालिमको क्वेसन पनि हालिदिन सक्छ, त्यति मात्रै कुरा हो।
त्यसो भनेदेखि 2037 साल भदौको कति गते? 2037 भदौ 4, भदौ 4 मा दूर शिक्षा पद्धतिबाट प्रावि शिक्षकका लागि के? प्रावि शिक्षकका लागि 150 घण्टाको 150 घन्टे तालिम प्रसारण अथवा सुरुवात भएको। सबै कुरा मैले यसमै जोड्थेँ। कति सालमा? 37 साल भदौ 4 मा। कुन पद्धति? दूर शिक्षा। कुन तहलाई? प्रावि तहलाई। कस्तो तालिम? 150 घण्टाको तालिम दिएको थियो। यो चाहिँ बज्न नै सुरु गरेको, रेडियोबाटै बज्न थाल्यो भनेर भन्ने कुरा चाहिँ यहाँनिर बुझ्नु पर्यो। 37 साल भदौ 4 गते दूर शिक्षा पद्धतिबाट भन्ने कुरा बुझ्नु पर्यो। सर अनि 35 साल 36 साल पनि आउँछ, त्यो भनेको योजना सुरु भएको हो, तयार भएर लागू भएको होइन, लागू भएको चाहिँ 37 सालमा। त्यसो हो भने 38 सालमा 2038 मा सेती के अरे त? सेती परियोजना, सेती परियोजना लागू, त्यो बेलाका सेती अञ्चलका जिल्लामा चाहिँ लागू भएको। यसले ल्याएको मुख्य अवधारणा भनेको के ल्यायो त भन्दाखेरि स्रोत केन्द्रको अवधारणा, स्रोत केन्द्रको अवधारणा। अब स्थानीय तहहरू आइसकेपछि यो स्रोत केन्द्रको अवधारणा चाहिँ खारेज भएर गयो, तर पनि स्रोत केन्द्रको अवधारणा केले ल्यायो भन्दाखेरि ग्रामीण विकासका लागि सेती परियोजना 2038 ले चाहिँ यो खालको अवधारणा ल्याएको भन्ने कुरा हामीले बुझ्नु पर्छ। ठिक छ, 38 साल। अब यहाँ एउटा कुरो फेरि ग्यापिङ भएर आएको छ, तैपनि ठिकै छ, तैपनि ठिकै छ। हामीले युनिट 1 मा त्यो कुरा हेरि पनि सक्यौँ होला। अब यो नोट हो, त्यही भएर शिक्षकलाई चाहिँ तालिम, शिक्षक हुन तालिम अनिवार्य, शिक्षक हुन तालिम अनिवार्य गरेको थियो। शिक्षक हुन तालिम अनिवार्य राशिपयोग 2028। यो महत्त्वपूर्ण प्रश्न है साथीहरू, यो महत्त्वपूर्ण प्रश्न। त्यसो हो भने तालिमका लागि शिक्षक छनौट, तालिमका लागि शिक्षक छनौट कसले गर्छ? तालिमका लागि शिक्षक छनौट कसले गर्दछ? तालिमका लागि शिक्षकको सिफारिस कसले गर्दछ? छनौट कसले? छनौट विद्यालय व्यवस्थापन समितिले, सिफारिस भनेको विद्यालय निरीक्षकले गर्दछ। ठिक छ, छनौट विवेशले गर्छ, सिफारिस बिनीले। सर अझै पनि बिनी शिक्षा शाखा प्रमुख होला? होइन, त्यो फरक कुरा हो। अहिलेसम्म हामीले हेर्ने जुन शिक्षा नियमले छ त्यसले यही भन्छ, अरू केही पनि भन्दैन। त्यसो हुँदाखेरि जे छ कानुनी दस्तावेजमा हामीले तलमाथि गर्न मिल्दैन। ठिक छ। ल, त्यसो हो भने शिक्षा ऐनको सातौं संशोधन, शिक्षा ऐनको सातौं संशोधन कहिले भन्नुहोस् त, यो एकदम महत्त्वपूर्ण छ नि। सातौं संशोधन 2058 10 को महिना 25 भनेको माघ 25 गते। सातौं संशोधनले के गर्यो त? शिक्षक हुन अध्यापन अनुमति पत्र अनिवार्य, शिक्षक हुन अध्यापन अनुमति पत्र अनिवार्य। अघि नै चाहिँ तालिमै अनिवार्य भनेको थियो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले। अहिले सातौं संशोधन, शिक्षा ऐनको सातौं संशोधन 58 10 25 ले चाहिँ के भन्यो त भन्दाखेरि अध्यापन अनुमति पत्र लिनै पर्छ नत्र शिक्षक बन्न पाइँदैन भन्ने कुरा। सर जिल्ला शिक्षालाई पहिला के नामले चिनिन्थ्यो भन्नुभएको छ? अहिलेको शिक्षा विकास समन्वय इकाइलाई नै जिल्ला शिक्षा कार्यालय भनिन्थ्यो कि पहिले शिक्षा कार्यालय भनिन्थ्यो। अध्यापन अनुमति पत्र त्यो विभिन्न चरणमा विभिन्न नाम छन्, त्यसलाई जोडेर हेर्नु जरुरी छैन। यहाँसम्म ठिक छ? हेलो हेलो साथीहरू, के छ? अलिअलि बुझ्दै हुनुहुन्छ? यति यति बुझे पुग्छ क्या, यति यति बुझ्नु हो भने भइहाल्यो, त्यहाँभन्दा धेरै बुझ्नै पर्दैन, त्योभन्दा धेरै बुझ्ने ठाउँै छैन, इक्जाममा त्यति बुझे पुगिहाल्छ। ओके छ? डन। ल, नरबहादुरजीले नै डन भनेपछि त सिद्धिहाल्यो नि, डन हुनै पर्यो। ल ल, त्यसो हो भने ओके छ। अब भनेपछि के गर्ने? पहिले तालिम, पहिले भनेको अलि पहिले, पहिले तालिम शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत, पहिले शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत चाहिँ शैक्षिक अथवा शैक्षिक तालिम केन्द्रले प्रदान मार्फत शैक्षिक तालिम केन्द्रले प्रदान गर्दछ, शैक्षिक तालिम केन्द्रले प्रदान गर्दथे, प्रदान गर्दथे। हाल अहिले शैक्षिक जनशक्ति विकास केन्द्र छ हामीसँग जिउँदै? भन्नुहोस् त, अहिले शैक्षिक जनशक्ति विकास केन्द्र जिउँदै छ? छैन, जिउँदै छैन। किन भन्दाखेरि शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र र शिक्षा विभागलाई हामीले के गर्यौँ, एकै ठाउँमा जोडेर हेरिसक्यौँ। 75 सालको चाहिँ साउन 1 गतेबाट चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हेऱ्यौँ। त्यसो हो भने अब हामीसँग शैक्षिक के छैन, अब तालिम कसले प्रदान गर्छ त भन्दाखेरि हाल शिक्षकलाई तालिम प्रदान गर्ने निकाय, शिक्षकलाई तालिम प्रदान गर्ने निकाय, हाल शिक्षकलाई तालिम प्रदान गर्ने निकाय कुन हो त? अब अप्सन ए दिन्छु साथीहरू, शिक्षक तालिम केन्द्र, शिक्षक तालिम केन्द्र। बीमा दिन्छु शिक्षा तालिम केन्द्र, शिक्षा तालिम केन्द्र। सीमा दिन्छु स्थानीय तह, डीमा दिन्छु सबै। ल मलाई भन्नुहोस्, ल भन्नुहोस्, कतिको शब्दमा ध्यान दिनु भएको छ मात्रै भन्न खोजेको मैले। सन्जुजी ए भन्दै हुनुहुन्छ, ए हो र? सी भन्दै हुनुहुन्छ। लौ न प्रभु म कहाँ जाउँ, सबै भन्दै हुनुहुन्छ। यो ए भन्ने साथी, यो डी भन्ने साथीलाई म के भनौँ, केही पनि भन्दिनँ, धन्यवाद भन्छु। किन? प्रश्न बिगारिसक्नुभयो। अहिले हामीसँग मात्र के हो त? शिक्षा तालिम केन्द्र है साथीहरू। पहिला शैक्षिक तालिम केन्द्र थियो, अहिले नाम के छ? शिक्षा तालिम केन्द्र। ओके, ल फेरि सी भन्दै हुनुहुन्छ गीताजी। के भइरहेछ गीताजीलाई? अझै पनि सी? ल अब भन्नुहोस् सी, अप्सन छैन। अब के को सी, के को डी? फेरि सी भन्दै हुनुहुन्छ। होइन हो, यो तेस्रो नम्बरमा यो एबिसी को सीमा 1 2 3 को 3 मा के छ हो हाम्रोमा? त्यस्तो सबैलाई मन परिरहेको छ त। अस्ति पनि 3 3 तेस्रो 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 भन्दा आज पनि यत्रो भन्दैछु सी, अँ सी होला सर भन्दै हुनुहुन्छ। के को सी छ? अब म 5-7 दिन 10 दिन जति क्लास हुन्छ अप्सन सीमा मिल्ने उत्तर एउटा पनि राख्दिनँ। यस्तो पनि हुन्छ। सी सी के को सी? सी गर्नु पऱ्यो शिक्षा तालिम केन्द्र। ल शिक्षा तालिम केन्द्र कहाँ जाउँ प्रभु, त्यति गाह्रो नबनाउनुहोस् न। शिक्षा तालिम केन्द्र। अब भन्नुहोस्, यो प्रादेशिक हो, यो प्रादेशिक संस्था हो। के हो अरे? प्रादेशिक हो। यो कतिवटा छ? यो कतिवटा छ? यो कतिवटा छ त? अब प्रादेशिक भनेपछि छ भन्नुहुन्छ एकजना सर, नाम पढ्न पाए हुन्थ्यो, रमाइलो हुन्थ्यो। प्रादेशिक भनेपछि प्रत्येक प्रदेशमा एक एक, प्रत्येक प्रदेशमा एक एक छ भनेपछि जम्मा कतिवटा छ? हाम्रो देशमा प्रदेश कतिवटा छ साथीहरू? जम्मा 7वटा छ। त्यसो भने प्रत्येक प्रदेशमा एक एकवटा तालिम केन्द्र छ, जम्मा 7वटा छ। ठिक छ। त्यसो भने यिनीहरूले कस्तो कस्तो तालिम दिन्छन् त भन्दाखेरि अब पछि पुरै नोटमा आइहाल्छ। नवप्रवेशी, सेवारत शिक्षक, प्रधानाध्यापक, सेवाकालीन, कस्टमाइज सबै खालको तालिम चाहिँ यसले प्रदान गर्ने गर्दछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने कुन कुन प्रदेशमा कुन कुन छ?
प्रत्येक प्रदेशमा 7वटा छ। तपाईँलाई परीक्षामा प्रश्न सोधिदिन सक्छ कि बागमती प्रदेशको शिक्षा तालिम केन्द्र कुन जिल्लामा रहेको छ? त्यसो हो भने शिक्षा तालिम केन्द्र रहेको जिल्ला, शिक्षा तालिम केन्द्र रहेको जिल्ला सबभन्दा सजिलो छ साथीहरू, यसो हेर्ने बित्तिकै आइहाल्छ। कोशी, मधेस, धेरै टाइम लाउँदिनँ म, एकैछिनमा सकिहाल्छु। बागमती, गण्डकी, लुम्बिनी, लुम्बिनी, त्यसपछि लुम्बिनी पछि कर्णाली, कर्णाली, कर्णाली पछि सुदूर पश्चिम। ल, कोशीको कहाँ छ? ठिक छ झन्डाजी। कोशीको कहाँ छ? सुनैसरी, सुनसरी। मधेसको कहाँ छ? मधेसको 11 कि 12? 11 कि 12? 12, 12। बागमतीको काठमाडौँ, भक्तपुर, ललितपुर कहाँ हो? बागमतीको काठमाडौँ, भक्तपुर, ललितपुर कहाँ हो भन्नुहोस् त? माथिका कुनै पनि होइन, माथिका कुनै पनि होइन। किन भन्दाखेरि काभ्रे जिल्लाको धुलीखेलमा छ। अब काभ्रे भनेको काभ्रे पलाञ्चोक है साथीहरू। अब गण्डकीको कहाँ छ? गण्डकीको तनहुँ, गण्डकीको तनहुँ। लुम्बिनीको कहाँ छ? रूपन्देही। अब कर्णालीको कहाँ छ? कर्णाली भन्ने बित्तिकै सुर्खेत सम्झिहाल्नुहुन्छ। त्यसै गरी अब सुदूरपश्चिम भन्ने बित्तिकै डोटी दिपायल, डोटी कहाँ छ भनेर सोधिन सक्छ। अलिकति बढी चाहिँ तपाईँहरूलाई बागमतीकै सोधिन सक्छ है, किनभने बागमतीकोमा हामी झुकिन्छौँ, काठमाडौँ, भक्तपुर, ललितपुरमै छ कि भन्ने सोध्छौँ, होइन, उपत्यकाभन्दा बाहिरको रहेको जिल्लामा चाहिँ छ। त्यो भनेको चाहिँ काभ्रे पलाञ्चोकको धुलीखेलमा छ भन्ने कुरा बुझ्नु पर्यो है त। अब यो भनेको तालिम दिने संस्था हो, यसले तालिम दिने गर्दछ भन्ने कुरा हामीले सामान्य तरिकाले बुझ्नु पर्यो, ठिक छ। त्यसो हो भने अब आफ्नो आफ्नो प्रदेश कहाँ छ सम्झिने। तपाईँ लेख्नुहोस् एउटा विशेष नोट, विशेष नोट, यो विशेष नोट है साथीहरू, अघिको चाहिँ नोट मात्रै हो, अब चाहिँ विशेष note SSRP school sector reform plan भन्छ। यो भनेको विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना भन्ने बित्तिकै अब सम्झिहाल्नुहुन्छ तपाईँले 66-72 विद्यालय सुधार, सरी विद्यालय क्षेत्र सुधार योजना 66-72 2066 देखि 72 सम्म कार्यान्वयन थियो। यसका अनुसार वृत्ति विकासका चरण छन्। के छ त अनुसार वृत्ति भनेको शिक्षकको वृत्ति विकासका चरणहरू छन्। कतिवटा छन्? चारवटा छन्। कतिवटा छन्? चारवटा छन्। यहाँबाट सोधिदिन सक्छ है साथीहरू, त्यही भएर यसको नामै के राखिदिएँ मैले आज, विशेष नोट भनेर राखिदिएँ। भोलि पर्सि पढ्दै जाँदाखेरि पनि थाहा हुन्छ तपाईँलाई, नोट हेर्दै जाँदाखेरि यो चाहिँ विशेष नोट रहेछ, जे होस् रुकेश सरले भनेको विशेष नोट हो भनेर विशेष ध्यान दिनुहुन्छ कि भन्ने। यो पुरानो हो कि पुरानो छ तर पनि सोधिरहन्छ, किन भन्दा यो महत्त्वपूर्ण छ, त्यसैले विशेष भनेर लेखिदिएको मैले। त्यसो हो भने याद छ सर भन्दा चाहिँ याद त हुनै पर्यो। अब यहाँ ध्यान दिनु पर्यो, वृत्ति विकासका चारवटा चरण छन्। एकदम क्रम नबिर्सिने, नवप्रवेशी, सोधेको छ क्या अस्ति लाइसेन्समा पनि सोधिसक्यो, नवप्रवेशी, अनुभवी, साथीहरू पुरै डिबेट गर्नुहुन्छ क्या यहाँ फेरि, नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। सूत्र न अ नि बी। विशेषज्ञ अगाडि कि निपुण अगाडि भन्दाखेरि निपुण अगाडि। शिक्षण पेसामा कहिले पनि निपुण हुँदैन भनेको निपुण हुँदै हुँदैन। निपुण भनेको त बिर्को टमक्क लाग्ने बन्द जस्तो हो, त्यस्तो हुँदैन। किनभने उसलाई यो लेभलमा पुग्दाखेरि चाहिँ निपुण भए जस्तो लाग्छ, उसलाई यो लेभलमा पुग्दाखेरि चाहिँ निपुण भए जस्तो लाग्छ, तर निपुण भएको हुँदैन ऊ। किनभने सिक्ने कुरा बाँकी छ, बरु विशेषज्ञ बन्न सक्छ, त्यो क्षेत्रको विशेषज्ञ बन्न सक्छ, निपुण हुँदैन। यो भनेको सुरुमा ऊ सेवामा प्रवेश गर्छ, अनुभव लिन्छ, अनुभव लिएर एक लेभलमा पुग्दाखेरि ऊ पुरै जान्ने छु जस्तो लेभलमा पुग्न सक्छ, तर ऊ जानिसकेको हुँदैन। फेरि ऊ केमा फर्किन्छ त? सिक्ने चरणमै फर्किन्छ। त्यो भनेको विशेषज्ञ। यसमा केही छ कन्फ्युजन?
सोधिरहने ठाउँ है साथीहरू, न अ नि बी। के प्रश्न सोध्यो भन्दाखेरि शिक्षकको पेसागत विकासको वृत्ति विकासको पहिलो कुन हो भनेर सोधिदियो, दोस्रो कुन भनिदिन्छ, अन्तिम कुन भनिदिन्छ। त्यसैले पहिलो, दोस्रो, तेस्रो, चौथो राम्रोसँग बुझ्ने। न अ नि बी कुरै सिद्धियो। जेसुकै होस्, न अ नि बी। इङ्ग्लिसमा अहिलेसम्म इतिहासमा सोधेको छैन, इङ्ग्लिसमा सोधेको छैन। जे छ त्यही सोध्छ नि त, यसलाई बनाई बनाई इङ्ग्लिसमा सोध्नलाई के जरुरी छ प्रश्न बनाउने मान्छेलाई? अङ्ग्रेजीमा सोध्दैन साथी, ढुक्क हुनुहोस्। यहाँबाट सोध्यो भने नेपालीमै सोध्छ, अङ्ग्रेजीमा सोध्दैन। सुमितजीले भने जस्तै न अ नि बी ठिक छ, त्यसरी इङ्ग्लिसमा के? ल, सुदूरपश्चिमको तालिम केन्द्र कहाँ हो सर, लेख्न पाइएन भन्नुभएको छ। कहाँ जानुभएको छ जितेन्द्रजी? सुदूरपश्चिमको डोटी डोटी डोटी। ल भन्दै दुईचोटि। अब यहाँ सक्यो, विशेष नोट त्यति नै हो। ढुक्क भयो सर भन्नुभएको छ। ल ढुक्क आनन्द। ल अब विशेष नोट पछि अब खतरा नोट लेख्ने त होला नि होइन? अब विशेष नोट पनि सक्यो, नोट पनि सक्यो, अब खतरा नोट लेख्नु के गर्ने, गाह्रो छ। विशेष जानकारी भनेर लेख्नुहोस्, के लेख्ने भन्ने थाहा नभएपछि यस्तै यस्तै लेख्नुपर्छ, के गर्ने मलाई गाह्रो छ। हामी तालिम हेर्दैछौँ, हामी के हेर्दैछौँ? शिक्षकको तालिम हेर्दैछौँ। तालिम हेर्ने सन्दर्भमा शिक्षकको तालिमले भोलि गएर के गर्छ? बढुवामा काम गर्छ। केमा काम गर्छ अरे त साथीहरू? बढुवामा काम गर्छ। शिक्षकले गर्नै पर्ने अनुसन्धान कुन हो? कार्यमूलक अनुसन्धान हो। यी सबैका कुरा हामी अलिकति समरी गरेर हेर्छौँ अनि भोलिको कक्षामा कार्यमूलक अनुसन्धान त्यो हामी राम्रोसँग हेर्छौँ। त्यसो हुँदाखेरि अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर तालिमको कुरा जोड्दाखेरि शिक्षक सेवा तपाईँहरूले चाहिँ शिक्षक सेवा आयोग नियमावली 2057 पनि हेरिसक्नुभयो होला, तैपनि अलिकति म यहाँ तालिममा आएको हुँदाखेरि अलिकति कुरा जोडिदिन्छु कि शिक्षकको बढुवा हुन्छ, बढुवा हुन्छ। के हुन्छ अरे त? बढुवा हुन्छ, बढुवा हुन्छ। यो बदुवा होइन है साथीहरू, बढुवा हो। बढुवा, बढुवा कति प्रकारले हुन्छ? बढुवा कति प्रकारले हुन्छ? खै त 5 प्रकारले। ओहो, म कहाँ जाउँ, म कहाँ जाउँ, म कहीँ जान्न, यहीँ बसेर पढाउँछु। दुई प्रकारले हुन्छ, एउटा आन्तरिक, अर्को नआन्तरिक हो। एउटा आन्तरिक अर्को नआन्तरिक हो। हो, नआन्तरिक। त्यो नआन्तरिकलाई हामी के भन्छौँ? कार्य सम्पादन मूल्याङ्कनमा आधारित। कार्य सम्पादन मूल्याङ्कनमा आधारित। त्यसो भएदेखि तपाईँहरू भोलि शिक्षक बनेर जाँदै गर्दाखेरि तृतीय श्रेणीको शिक्षक बनेर जानुहुन्छ। कुन श्रेणी रे? तृतीय श्रेणी। यो अस्ति भर्खर प्रयासमा सोधेको प्रश्न हो। शिक्षक सुरुवाती अवस्थामा विद्यालयमा प्रवेश गर्दा कुन श्रेणीको भएर जान्छ भनेछ? कुन श्रेणी हुन्छ अरे साथीहरू? तृतीय श्रेणीको भएर जान्छ। तपाईँहरूले पर्सि जाँच दिँदै हुनुहुन्छ 22 गते, त्यो भनेको तृतीय श्रेणीको दिँदै हुनुहुन्छ। त त प्रावि भइहाल्यो, तृतीय श्रेणी, थर्ड क्लास हो। हो त, थर्ड क्लास भन्दा क्या नमज्जा लाग्यो नि होइन, इङ्ग्लिस वर्ड हो के गर्ने, थर्ड क्लास भएर जाँदै हुनुहुन्छ। अनि तपाईँ बिस्तारै सेकेन्ड क्लास, फर्स्ट क्लास पुग्नुहुन्छ। अनि चाहिँ फर्स्ट क्लास भन्छ नि हामी, फर्स्ट क्लास भन्छ नि, हो तपाईँ फर्स्ट क्लास, गाउँको त्यही हो नि त होइन। फर्स्ट क्लासमा पुग्नका लागि तपाईँको बढुवा हुनुपर्छ। त्यसो हो भनेदेखि तपाईँ भोलि तृतीय श्रेणी भएर जाँदै गर्दाखेरि तपाईँको सेवा अवधि 5 वर्ष पुगिसके पछाडि के गर्ने? तृतीय श्रेणीलाई अङ्ग्रेजीमा के भन्छ? तृतीय श्रेणीलाई अङ्ग्रेजीमा के भन्छ त? मैले भने जस्तै त हो नि, तृतीयलाई थर्ड, श्रेणीलाई क्लास, थर्ड क्लास। अब त्यति साह्रो भने नि गिलो भने नि भन्ने त्यही हो। अब यहाँ हेर्नुहोस्, कार्य सम्पादन मूल्याङ्कनमा आधारित र आन्तरिक छ। तपाईँ भोलि विद्यालयमा जाँदाखेरि तृतीय श्रेणी भएर जानुहुन्छ। अब तपाईँ द्वितीय श्रेणी नभइकन प्रथम हुनुहुन्न। द्वितीय श्रेणी अथवा प्रथम श्रेणीका लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि अब कि आन्तरिक बढुवा हुनुपर्छ। आन्तरिक बढुवा भनेको जाँच दिने, नेपाली भाषा नै मिठो छ, त्यही भएर इङ्ग्लिस प्रयोग गर्ने होइन। तपाईँ विद्यालयमा गएर बढुवा हुन खोज्दाखेरि तपाईँको आन्तरिक बढुवा हुन्छ एउटा, एउटा कार्य सम्पादनमा आधारित। आन्तरिक बढुवाहरूको तपाईँले लेखेरै जाँच दिनुपर्छ। 60-40 छ अहिलेसम्मको पाठ्यक्रममा, 40वटा अब्जेक्टिभ प्रश्न सोध्छ, 60वटा चाहिँ 60 नम्बरको 6वटा भनौँ न विशेष गरी सब्जेक्टिभ क्वेसन सोध्छ। तपाईँले त्यहाँ प्रतिस्पर्धा गर्ने हो, आन्तरिक प्रतिस्पर्धामा आधारित भन्छ यसलाई। आन्तरिक प्रतिस्पर्धामा आधारितका लागि जम्मा कति प्रतिशत कोटा छुट्याइन्छ? मानिलिउँ कुनै जिल्लामा 100 जनाको चाहिँ रिक्त छ, रिक्त भनेको मतलब बढुवाका लागि ठाउँ खाली भएको छ। त्यो कसरी कसरी हुन्छ तपाईँले नियमावलीमा हेरिसक्नुभयो। यस्तो नै आउँछ र भन्नुभएको छ, अनि यस्तो नआए कस्तो आउँछ? साथीहरू देखेर मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई ताजुब लाग्छ। यस्तो प्रश्न नसोधे कस्तो सोध्छ? बुझिनँ मैले, बुझाइदेऊ कसैले। ल अब यहाँ हेर्नुहोस्, आन्तरिकमा कति सोध्छ, आन्तरिकमा कति हुन्छ, कति प्रतिशत? आन्तरिकमा धेरै कि थोरै? सम्झिने तरिका साथीहरू, आन्तरिकमा शब्द थोरै छ, कार्य सम्पादन मूल्याङ्कनमा आधारित शब्द धेरै छ। शब्द थोरै छ भनेपछि 25%, शब्द धेरै छ भनेपछि 75%। सम्झिने तरिका मात्रै, ठिक छ। फेरि अहिले त 25 75 के भन्दा अब सम्झिनै पर्दैन, थोरै छ। आन्तरिक भने थोरै शब्द छ नि, थोरै शब्द छ 25, कार्य सम्पादन मूल्याङ्कनमा आधारित शब्द धेरै छ 75, ठिक छ। त्यसो भएदेखि यो 25% जाँच दिन्छ कुरै सिद्धियो, यो 25% जाँच दिन्छ कुरै सक्यो। यो 75%का पनि के छन् त? केही आधारहरू छन्, केही आधारहरू छन्। कतिवटा आधार छन्? कतिवटा आधार छन्? चारवटा आधार छन्। कतिवटा आधार छन्? चारवटा आधार छन्। के के छन् भन्दाखेरि नोकरीको ज्येष्ठता, नोकरीको टोकरीको, नोकरीको है, नोकरीको ज्येष्ठता, शैक्षिक योग्यता। सरले यो के पढाइराखे होला, तालिम पढाउन छोडेर भन्नुभयो होला, ठिक छ, पर्सि इक्जाम सोद्धाखेरि थाहा भइहाल्छ, सोध्ने नै यस्तै पढाउ। शैक्षिक योग्यता, त्यसै गरी तालिम, त्यसै गरी तालिम, अनि चौथो नम्बरमा के रह्यो त बाँकी? तालिम अनि कार्य सम्पादन मूल्याङ्कन बापत, कार्य सम्पादन मूल्याङ्कन बापत। अब यहाँ ध्यान दिनुहोस्, यो कार्य सम्पादन मूल्याङ्कनमा आधारित हो। यो भनेको फाइल बढुवा, फाइल बढुवा हो। यो भनेको फाइल बढुवा हुनलाई पनि आधार छ। त्यो आधार भनेको यहाँनिर हामीले लेख्यौँ, यो कार्य सम्पादन मूल्याङ्कन आधारितका लागि 75% हो। यसको पनि आधारमा एउटा छ कार्य सम्पादन मूल्याङ्कन बापत, यो भनेको फारम भरे बापत भन्न खोजेको। त्यसो हो भने ज्येष्ठताका लागि 35, कार समूहका लागि 35, 35 35 70 भइहाल्यो, शैक्षिक योग्यतालाई 20, तालिमलाई 10, ठिक छ। जम्मा कति भयो? 35 35 70 80 90 100। आधारहरू चारवटा, ज्येष्ठता 35, कार समूह 35, योग्यता 20, तालिम 10। यहाँसम्म ठिक छ। त्यसो हो भनेदेखि मैले यहाँ जोड्न खोजेको कुरा तालिम, 10 महिने तालिम, 1 महिने तालिम। अब क्लियर हुँदैन है साथी एकछिनमा। 10 महिने तालिम, 10 महिने तालिम, 1 महिने तालिम। अब यो 10 महिने तालिम भनेको के हो भन्नु भने 10 महिनाको अवधिको तालिमलाई 10 महिने तालिम भनिन्छ, 1 महिनाको अवधिको तालिम 1 महिने भनिन्छ। त्यसो भए 10 महिने अवधिको पुरा अङ्क कति? 10 नम्बरको पुरा अङ्क 7, 10 महिनाको पुरा अङ्क 7, अब 1 महिनाको पुरा अङ्क 3। त्यसो हो भनेदेखि आन्तरिकलाई 5 वर्ष, आन्तरिकलाई त 5 वर्ष पुग्यो हुनु पऱ्यो नि। कासमुला भन्नु भने कासमुलादेखि अब यी सबै क्राइटेरिया मिट भएपछि मात्रै बढुवा हुन्छ। 5 वर्ष पुग्ने बित्तिकै यो बढुवा हुँदैन, तर यो चाहिँ 5 वर्ष पुगेपछि आन्तरिक तरिकाले फाइट गर्यो भनेदेखि यो हुनसक्छ। तर यो चाहिँ भनेको यी सबै आधार पुग्नु पऱ्यो नि त। त्यसो हो भनेदेखि तालिमका लागि 10 अङ्क, यो 10 अङ्कमा पनि 10 महिने तालिमका लागि 7 अङ्क, 1 महिने तालिमका लागि 3 अङ्क। त्यसो हो भनेदेखि यसको फर्स्ट डिभिजन आयो भने, फर्स्ट डिभिजन आएको छ भने 7, सेकेन्ड डिभिजन आएको छ भने कति हो? फर्स्ट डिभिजन आन्तरिक ठिक छ नि, भयो भने त कति राम्रो राम्रो नि, भएन भने मात्रै। फर्स्ट छ भने 7, सेकेन्ड छ भने 6, अनि देखिन्छ थर्ड छ भनेदेखि 5, नखुलेमा दोस्रो, नखुलेमा दोस्रो भनेको 6 अङ्क, नखुलेमा दोस्रो। अब एक महिनाको कति? एक महिनाको झन् सजिलो छ, कति? 3 छ भनेपछि 3 2 1। फर्स्ट छ भनेदेखि 3, सेकेन्ड छ भनेदेखि 2, थर्ड छ भनेदेखि 1। नबुझ्ने साथीहरू पुरै छक्क दङ्ग फुरुङ्ग पर्नु भयो होला, यो के हो यस्तो, यो झिलिमिली भने होला। झिलिमिली नै हो नि नबुझेपछि। नबुझ्ने साथीहरू चिन्ता नगर्नुहोस्, यति बुझ्नुहोस्। अब बढुवाको दुईटा आधार छन्, एउटा आन्तरिक एउटा का समूह। का समूहका आधार 4वटा छन्, ज्येष्ठता 35, शैक्षिक योग्यता 20, तालिम 10, का समूहको बापत 35 भन्नुहोस्, यति हो। योभन्दा यताको बुझ्नु जरुरी छैन, नबुझ्ने साथीले जति गरे पनि बुझ्नुहुन्न। त्यसो हो भने का समूहको 35। अब हामी यहाँ हेर्छौँ का समूह, का समूह बापत कति छ? 35 अङ्क छ। यो 35 अङ्कलाई पनि हामी अब यहाँनिर जोडेर हेर्छौँ। 35 अङ्कलाई, अब 35 अङ्कलाई सुपरिवेक्षण, सुपरिवेक्षणले दिने अङ्क कति? पुनरावलोकनले दिने अङ्क कति? पुनरावलोकन समितिले दिने, सुपरिवेक्षणले दिने 6, 6, सुपरिवेक्षणले दिने 6, पुनरावलोकन दिने कति? 4, सुपरिवेक्षणले दिने 6, पुनरावलोकनले दिने कति? 4, 4। प्रिन्सिपलले भन्नुभएको छ, प्रिन्सिपल केमा छ भन्ने कुरा, प्रिन्सिपल सुपरिवेक्षण छ भने 6 दिन पायो, पुनरावलोकनमा 4। प्रिन्सिपलले दिनै पाउँछ भन्ने छैन, त्यसका आधारहरू छन्, तपाईँले हेर्न सक्नुभयो नियमले। त्यसो हो भने सुपरिवेक्षण 6 4ले कति भयो? 10। 35 अङ्कमा 10 गयो। अब हामीलाई कति बाँकी रह्यो? 25 बाँकी रह्यो। त्यसो हो भने अनुसन्धान, कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धानका लागि प्रत्येक वर्ष एक अङ्कका दरले 5, कति रे? प्रत्येक वर्ष एक अङ्कका दरले 5। अनि विद्यार्थीको उपलब्धि, विद्यार्थी उपलब्धि कति? विद्यार्थीको सिकाइ उपलब्धि 10 गइहाल्यो, हाम्रो जम्मा 25 चाहिने। कति हो त? कति कति कति? 15 बढी। अब अन्तिममा छ विशेष जिम्मेवारी, विशेष जिम्मेवारी 5, 15 5 20 5 25 25 10 35। अब नबुझ्ने साथीले बुझिन सर भन्नु होला, तर म केही पनि भन्दिनँ, ठिक छ? नबुझ्ने साथीले बुझिन सर भन्नु होला, म केही पनि भन्दिनँ है। ल पुष्पाजी केही बुझिएन भन्नुभएको छ, good, thank you, very good. विशेष जिम्मेवारी भनेको के हो भन्नुभएको छ? विशेष जिम्मेवारी भनेको विशेष खालको जिम्मेवारी क्या, जस्तै कक्षा शिक्षक दिएको होला, वर्ग शिक्षक दिएको होला, अनुशासन विभागको प्रमुख दिएको होला, के के दिएको हुन्छ नि जिम्मेवारी विद्यालयले, हो त्यो बापतको नम्बर भनेको विशेष जिम्मेवारी भनेको त्यही हो। कसैलाई सरसफाइको चाहिँ प्रमुख बनाइदिएको होला विभाग, कसैलाई खेलकुदको, कसैलाई अतिरिक्त क्रियाकलापको, त्यही हो विशेष खालको जिम्मेवारी दिएको, त्यति हो। ज्येष्ठताको वर्षको हिसाबले कति नम्बर हो सर भन्दा चाहिँ अब त्यो म त्यतातिर जान्नु। ल आवाज अड्किएको छ भन्नुभएको छ, कसरी अड्क्यो? ल यो तपाईँहरूले पढिसक्नु भएको छ हो साथीहरू, यसरी नढाँटौँ त, पढिसक्नु भएको छ। मैले मात्रै रिफ्रेस गरिदिएको, तालिममा ल्याएर जोडेको, तालिमको सन्दर्भमा अलिकति मात्र रिफ्रेस गरिदिएको। ल कुरा ठिक छ, ठिक छैन भने पनि ठिक छ, अब के गर्नु, यति चाहिँ बुझ्नु पर्यो है। विष्णु सरले पढाइसक्नु भएको छ यो। सर र आछ सर आवाज अड्क्या छैन भन्नुभएको छ। साथीहरूको नेटमा प्रब्लम होला, कहिलेकाहीँ त मेरोमा पनि प्रब्लम हुनसक्छ, तर आज धेरै साथीहरूले त्यस्तो भन्नुभएको छैन, उहाँकोमा मात्रै प्रब्लम होला। अब हुन त प्रब्लम भएकोलाई जति भने पनि के गर्नु, म प्रब्लमको प्रब्लममा हुनुहुन्छ।
मैले अड्के छैन भन्दा पनि उहाँ कहाँ अ ड गरेर गइरहेको होला, अब के गर्ने यस्तै। ल साथीहरू, आजको क्वेसन एन्सर। छुट्टिन मन छैन सर, कति दिन क्लास हुन्छ? क्लास भइहाल्छ नि साथीहरू, चिन्ता नगर्नुहोस् न। छुट्टिन मन छैन होइन, फर्स्ट पेपर पास भएर सेकेन्ड पेपरसम्म सरसँग चाहिँ असोज कार्तिकसम्म पढ्ने भनेर मानसिकता बनाउने। कहाँ छुट्टिन मन छैन, अब ल अब 2-4 दिनमा गइहाल्छ होइन। मलाई त निद लागिसक्यो भन्नुभयो, कति राम्रो। बरु निदाइसकेँ सर भन्दा अझ राम्रो हुन्थ्यो, होइन निद लाग्यो मात्रै भन्नुभयो। गाह्रो क्वेसन छैन साथी। नेपालमा शिक्षक तालिमको सुरुवात कहिले भएको? तपाईँलाई पुरा मिति नदिएर कहिलेकाहीँ साल मात्रै दिन पनि सक्छ। के गर्न सक्छ? साल मात्रै पनि दिन सक्छ है। त्यसो हुँदाखेरि अब ध्यान दिने, नेपालमा शिक्षक तालिमको सुरुवात कहिले भएको? अप्सन ए 2004 सालमा भएको हो। प्रश्न नम्बर 2, शिक्षक हुनलाई तालिम अनिवार्य कुनले गरेको हो? नेपाल राष्ट्रिय शिक्षा आयोग योजना आयोगको प्रतिवेदन 2011, सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति 2018, राष्ट्रिय शिक्षा पद्धतिको योजना राशि पयो भन्छौँ 2028, राष्ट्रिय शिक्षा आयोग 2049। यसको सही उत्तर हो अप्सन सी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। ल, हाल शैक्षिक जनशक्ति विकास केन्द्र कुन संस्थाको नामबाट सञ्चालित रहेको छ? शिक्षा तालिम केन्द्र, शैक्षिक तालिम केन्द्र, मानवीय विकास केन्द्र, कुनै पनि होइन। मलाई यस्ता प्रश्न ल्याउँदाखेरि बडा आनन्द लाग्छ। मलाई यस्तो खालको प्रश्न ल्याउँदाखेरि आनन्द आउँछ। तपाईँहरूलाई पनि आनन्द आउँछ कि आउँदैन? आउँछ होला, आउँछ होला। आएको छैन भने पनि यसको सही उत्तर हो अप्सन डी। अब आयो होला नि, अब आनन्द आयो। किन सर भन्दा अब यहाँ हेर्नुहोस्, शैक्षिक जनशक्ति विकास केन्द्र मर्ज भइसक्यो। केमा मर्ज भएको? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा। शिक्षा तथा तालिम केन्द्रमा मर्ज भएको हो होइन हो साथीहरू? के छ दिमाग भनेर मात्रै हो। शैक्षिक जनशक्ति विकास केन्द्र मर्ज भयो, शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र सबै मर्ज भए, अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनायो, मानवीय विकास केन्द्र होइन, कुनै पनि होइन भन्ने अप्सन छैन। शिक्षा तालिम केन्द्र भन्नुभएको छ शैक्षिक, म कहाँ जाउँ? हे प्रभु भन्ने यस्तै बेलामा हो। दिमाग सकियो, ठिक छ, इक्जाममा यस्तो प्रश्न सोध्दैन, त्यही भएर त आनन्द भएको त पवित्रजी। इक्जाममा यस्तो क्वेसन सोध्दैन, तैपनि यस्तै खालको चाहिँ सोध्छ क्या, अलिअलि दिमाग फ्युज जाने जाने खालको, कुनै पनि होइन भन्ने खालको प्रश्न त सोध्दैन। अनि यहाँ मानवीय विकास केन्द्र हो त भने, शिक्षा तथा पो त, अनि अप्सन कुनै पनि होइन भन्ने आइसक्यो नि त। लु सकियो, यस्तै हो कहिलेकाहीँ रिफ्रेस गर्दैछु। अघि मैले त्यत्रो भनेको होइन, यो नजाने क्वेसन हो, गाह्रो क्वेसन हो होइन नि, कतिको छ तपाईँहरूको दिमाग भन्ने मात्रै हो। ल, शिक्षकहरूलाई तालिम सञ्चालन गर्ने प्रादेशिक निकाय कुन हो? यस्तो चाहिँ प्रश्न ठ्याक्कै सोधिदिने हो। शिक्षकलाई तालिम सञ्चालन गर्ने प्रादेशिक निकाय कुन हो? शिक्षक तालिम केन्द्र, स्थानीय तह, प्रदेश शिक्षा निर्देशनालय, शिक्षा तालिम केन्द्र। अप्सन डी सही उत्तर हुन्छ, शिक्षा तालिम केन्द्र, शिक्षक तालिम केन्द्र होइन, मैले अघि नै भनिसकेँ है। ल, प्रश्न नम्बर 5, बागमती प्रदेशको शिक्षा तालिम केन्द्र कुन जिल्लामा रहेको छ? बागमती प्रदेशको शिक्षा तालिम केन्द्र भक्तपुर, काठमाडौँ, काभ्रे पलाञ्चोक, दोलखा। यसको सही उत्तर के भयो? Option C Kavre Palanchok. प्रश्न नम्बर 6, कुन पञ्चवर्षीय योजनादेखि नै शिक्षक तालिम समावेश गरिएको थियो? कुन पञ्चवर्षीय योजनादेखि शिक्षक तालिम समावेश गरिएको थियो? पहिलो, दोस्रो, तेस्रो, चौथो। 2013 पहिलो पञ्चवर्षीय योजनादेखि नै शिक्षक तालिम समावेश गरिएको थियो। स्रोत केन्द्र तालिमको अवधारणा कुनले प्रस्तुत गरेको हो? प्राथमिक शिक्षा परियोजना, आधारभूत प्राथमिक शिक्षा परियोजना, सेती परियोजना, विद्यालय क्षेत्र सुधार योजना। स्रोत केन्द्रको अवधारणा कुनले प्रस्तुत गरेको भन्दाखेरि अप्सन सी सेती परियोजना।
शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य शिक्षा ऐनको कुन संशोधनले गरेको हो? हामीले अघि नै भन्यौँ 2058 10 25। त्यो 58 10 25 भनेको शिक्षा ऐनको कुन संशोधन हो? यो संशोधनको मिति र याद गर्ने है साथी। शिक्षक सेवा आयोग नियमावलीबाट, शिक्षा ऐनबाट, जताबाट पनि यो प्रश्न सोध्न सक्छ तपाईँलाई। कति त? सातौं संशोधन 58 10 25। यो प्रासमा सोधेको प्रश्न है साथीहरू, 9 नम्बर। यस्तो क्वेसन सोध्छ र भन्ने साथीको लागि यो प्रासमा सोधिसकेको प्रश्न हो। शिक्षकको बढुवाका लागि कति प्रतिशत पदमा आन्तरिक प्रतियोगितात्मक परीक्षा मार्फत पूर्ति गरिन्छ? तपाईँलाई जम्मा थाहा भएको दुईटा कुरा हो, एउटा 25, एउटा 75। थोरै शब्द आयो, थोरै शब्द आउने बित्तिकै के हुन्छ? 25। धेरै लामो शब्द आउने बित्तिकै कति हुन्छ? 75। सम्झिनलाई सजिलो, अप्सन बी हाम्रो सही उत्तर भयो। यो पोहोर निमाविलाई सोधेको प्रश्न, पोहोरको निमाविलाई सोधेको प्रश्न। शिक्षकले पढाउन थालेको सुरुवाती चरणमा उनीहरूलाई दिइने संक्षिप्त तालिमलाई तलको मध्ये के भनिन्छ? Teacher development, initial teacher training, induction training, initial training education. पोहोर झुक्कियाको यही प्रश्नले हो नि, अब झुक्किँदैन नि, अब झुक्किँदैन। के भन्छ अरे त? शिक्षकले पढाउन थालेको सुरुवात चरणमा दिइने तालिमलाई ए हो कि भन्नुभएको छ। ए त होल टर्म हो मात्र, के त? Option C induction training. Induction, मैले इनिसियल भनेको छैन है साथीहरू, इन्डक्सन भनेको छु है, इन्डक्सन ट्रेनिङ। ल 10वटा क्वेसन कति मिलाउनु भयो? 10वटा क्वेसनमा कति मिलाउनु भयो साथीहरूले? यसो कमेन्ट गर्नु पऱ्यो कि यति चाहिँ मिल्यो सर भनेर। गुड। ल